नमस्कार, म नवराज खड्का। आज पनि मैले नयाँ भिडियो लिएर आएको छु तपाईहरु माझमा। म्यादी प्रहरी अर्थात् निर्वाचन प्रहरीमा चाहिँ भर्ना आजबाट खुल्ला गरिएको छ र आजबाट खुल्ला भएको जानकारी आएको छ। मैले हिजो नै भिडियो बनाइसकेको छु कि म्यादी प्रहरीको भर्ना चाहिँ आजबाट खुल्ला हुने विषयमा मैले हिजो नै भिडियो बनाएको छु। माथि आई आइकनमा तपाईले देख्न सक्नुहुनेछ। मैले भिडियो हिजो बनाएर हालिसकेको छु। के के चाहिन्छ भन्ने विषयमा मैले बनाएर हालिसकेको छु। यदि तपाईहरुले अहिलेसम्म चाहिँ फर्म भर्ने सोचिरहनु भएको थिएन भने या त फर्म भर्नलाई पर्खिरहनु भएको थियो भने चाहिँ तपाईहरुलाई जानकारी यो दिन चाहन्छु कि दरखास्तको लागि चाहिँ तपाईहरुले जिल्ला प्रहरी कार्यालयमा जान सक्नुहुन्छ। आजबाट फर्म खुलिसकेको छ। तपाईहरुले आफ्नो आफ्नो जिल्ला प्रहरी कार्यालयमा गएर चाहिँ दरखास्त दिनुहोला। म्यादी प्रहरी अर्थात् यो पालि यो पल्टबाट चाहिँ तपाईहरुले निर्वाचन प्रहरी भनेर भनिनेछ, म्यादी प्रहरी नभनेर निर्वाचन प्रहरी भनिनेछ। त्यस कारणले गर्दा तपाईहरुले अब निर्वाचन प्रहरी हुन योग्य हुनुहुन्छ भने चाहिँ तपाईहरुले दरखास्त दिनलाई चाहिँ जिल्ला प्रहरी कार्यालय जानुपर्ने हुनेछ। त्यस कारणले गर्दा तपाईहरुले ढिला नगरिकन आफूसँग भएको डकुमेन्टहरू चाहिँ तपाईहरुले रेडी गर्नुभएको होला भन्ने विश्वासका साथ तपाईहरुले रेडी गर्नुभएको छ डकुमेन्टहरू भने चाहिँ तपाईहरु ढुक्का साथ तपाईहरु जान सक्नुहुनेछ। आफ्नो योग्यता पुगेको छ, नेपाली नागरिक हुनुहुन्छ भने चाहिँ तपाईहरु ढुक्का साथ तपाईहरु जिल्ला प्रहरी कार्यालय गएर आफ्नो दरखास्त दिनुहोला। आफ्नो नाम ठेगाना सहितको दरखास्त, मोबाइल नम्बर राख्न नबिर्सिनुहोला। मोबाइल नम्बर यदि राख्न बिर्सिनु भयो भने तपाईलाई कल आउँदैन। त्यस कारणले गर्दा मोबाइल नम्बर हाल्नुहोला अनिवार्य रूपमा। र तपाईले अनिवार्य रूपमा मोबाइलमा चाहिँ अब सिममा चाहिँ रिचार्ज चाहिँ गरिराख्नु होला, किनकि अब कल यदि रोकिन गयो भने चाहिँ तपाईलाई यदि कल गर्दाखेरि तपाईकोमा कल लागेन भने चाहिँ कसरी चाहिँ अब सूचना दिने त, तपाईलाई सूचना आउँदैन। त्यस कारणले गर्दा तपाईँ अन्यलमा पर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा मोबाइलमा रिचार्ज पनि रिचार्जको टाइम छ छैन त्यो सबै चेक गरेर तयारी अवस्थामा पनि रहनु होला। तपाईले दरखास्त दिइसकेपछि कहिले कहिले चाहिँ लिखित परीक्षा अनि दौड परीक्षा हुन्छ नि, त्यो चाहिँ कहिले कहिले हुन्छ भनेर तपाईहरूलाई जानकारी आउनेछ। र त्यसपछि सुरुमा दौड हुन्छ, दौड पछि अब सेटअप हैन, पुसअपहरू हुन्छ। त्यसमा चाहिँ तपाईहरू पास हुनु पर्ने हुन्छ। मुख्यतः तपाईलाई दौडमा चाहिँ अलिकति जोड दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईहरू यदि मर्निङ टाइममा अलि जाडोको टाइम छ, त्यस कारणले गर्दा मर्निङ टाइममा त्यति दौडिन सक्नु भएन भने दिउँसै भए पनि यसो कुनै खुल्ला ठाउँमा चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। खुल्ला ठाउँमा लगभग 1 किलोमिटर दौडिनु पर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईले त्यति चाहिँ प्र्याक्टिस गर्नुपर्छ। अनि त्यसै गरी पुसअप पनि थोरैमा नै 10 पल्ट चाहिँ तपाईहरुले पुसअप गर्न सक्ने हुनुपर्ने हुन्छ, 10-15 पल्ट। त्यसै गरी अब सेटअप गर्नुपर्ने हुन्छ, त्यसमा पनि तपाईहरुले थोरैमा नै 8-10 पल्ट त गर्नु नै पर्ने हुन्छ, त्यो पनि पास गर्नु नै पर्छ तपाईहरुलाई। अनि त्यसै गरी आएर लिखित परीक्षामा के के सोधिन्छ भनेर मैले भिडियोहरू बनाएको छु, तपाईले युट्युबमै चेक गर्न सक्नुहुन्छ। सिम्पल खालका कुराहरू आउँछन् त्यसमा। अहिले भइरहेका मन्त्रीहरूको नामदेखि लिएर प्रधानमन्त्री मन्त्रीहरूको नाम, अनि आएर देशको बारेमा हैन, अनि कहिले चुनाव हुन्छ हैन, अनि तपाईहरूलाई अर्थात् तपाईहरू निर्वाचन प्रहरी हुनुहुन्छ, निर्वाचन प्रहरीलाई कसले छान्छ जस्ता प्रश्नहरू चाहिँ सजिलो खालका प्रश्नहरू आउँछन्। त्यसै कारणले गर्दा किनकि सजिलो खालको प्रश्नहरू किन आउँछन् त भन्दाखेरि यसमा चाहिँ साधारण लेखपढ भनेर त्यहाँ भनिएको छ। त्यस कारणले गर्दा साधारण लेखपढको मान्छेलाई त जटिल खालको प्रश्नहरू हालेर त भएन। त्यस कारणले गर्दा साधारण खालको टिक मार्क लगाउने खालका क्वेसनहरू आउने गर्दछन्। त्यसमा तपाईहरूले छान्नुपर्ने हुन्छ। लिखितमा त तपाईहरू 100% नै पास हुनुहुन्छ, किनकि अब त्यति गाह्रो खालको क्वेसनहरू आउँदैन त्यसमा। त्यस कारणले गर्दा तपाईँहरूले त्यो चाहिँ सजिलैसँगले लिखित परीक्षा चाहिँ पास गर्न सक्नुहुन्छ। रह्यो तपाईँहरू अब शारीरिक स्वास्थ्य स्थिति कस्तो छ त्यसमा पनि भर पर्छ। तपाईँहरूले अब आफ्नो स्वास्थ्य स्थिति कस्तो छ हैन, धेरै बेर चाहिँ उभिन सक्नुहुन्न या त थोरै दौडिँदा नि स्याहाँ स्याहाँ भएर लड्ने स्थिति छ भने चाहिँ तपाईँहरूले नभर्दा नि भयो। त्यसै गरी अब आँखाको स्थिति, आँखा तपाईँहरूले चस्मा लाएर पनि प्रष्टसँग देख्न सक्नुहुन्न भने चाहिँ अलिअलि मात्रै देख्नुहुन्छ, धमिलो देख्नुहुन्छ भने तपाईँहरूले नभर्दा हुन्छ। किनकि अब चुनावको बेलामा भागदौड पनि हुनसक्छ, या त अब त्यस्तो अब ग्रुपै आएर अब त्यस्तोमा अब भागदौडको स्थिति मचिन सक्ने सम्भावना हुने हुनाले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यस्तो बेलामा चस्मा यदि केही गरी झऱ्यो भने तपाईँहरूले अब चस्माकै कारण तपाईँले केही देख्न सक्नु भएन भने धमिलो देखेर चाहिँ यताउता गरेर बस्नुभयो भने तपाईँलाई नै असर पर्न सक्छ। त्यस कारणले गर्दा त्यस्तो अवस्था हुने हुनाले गर्दाखेरि तपाईँहरू आफूले कतिको क्लियर देख्न सक्नुहुन्छ होइन, कतिसम्म चाहिँ देख्न सक्नुहुन्छ त्यसमा नि भर पर्छ। त्यसै गरी तपाईँले कानको कुरा पनि आउँछ यसमा। अब कान, आँखा जस्ता चिजहरू यसमा चेक गरेर बसिँदैन, त्यो चाहिँ तपाईँहरू आफैले बुझ्नुपर्ने कुरा हो। कान पनि यदि स्पष्ट सुन्नुहुन्न भने त्यसमा पनि गाह्रो पर्ने स्थिति आउँछ। अब कसैले पछाडिबाट बोलायो, तपाईँले सुन्नु भएन भने त्यस्तो स्थितिमा पनि अब भागदौड मचियो ओड्यो भने त तपाईँहरू त्यसमा कान नसुनेकै भरमा नै तपाईँहरूलाई अप्ठ्यारो पर्ने स्थिति आउन सक्छ। या त तपाईँसँगै खटाएको जुन कमान्डरको रूपमा खटाएको हुन्छ उहाँहरूले बोलाउँदा पनि सुन्नु भएन भने तपाईँ कारबाहीमा पर्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा त्यस्तो स्थिति नआओस् भन्नको लागि चाहिँ तपाईँले आफ्नो कान कतिको प्रष्ट सुन्नुहुन्छ त्यसमा नि ध्यान दिनुहोला। अनि अब खुट्टाहरूको कुरा गर्नुपर्दाखेरि खुट्टामा पनि अब तपाईँ राम्रोसित हिँडडुल गर्न सक्नुहुन्न हैन, खुट्टा भाँचिएको मर्केको हुनुहुन्छ, राम्रोसित हिँडडुल गर्न सक्नुहुन्न। हिँडडुलको भन्दा पनि मुख्य कुरा त दौडिनु पर्ने हुन्छ। दौडिँदा ओर्दा तपाईँहरूलाई खुट्टामा समस्या हुन्छ अनि आएर हिँड्न नसक्ने, अस्पताल जानुपर्ने, अलिकति दौडिने बित्तिकै हिँडडुल गरेर अस्पतालै जानुपर्ने स्थिति आउँछ भने पनि तपाईँहरूले नभर्दा हुन्छ। त्यस्तो स्थितिमा पनि तपाईँ अब भर्नु मात्रै हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूको टाइम मात्रै जान्छ। त्यस कारणले गर्दा त्यस्तो स्थितिमा पनि नभर्नु होला। अब हातहरूको कुरा पनि त्यस्तै नै हो। हातहरू पनि मर्केको मात्रै भएर केही हुँदैन, तर तपाईँहरूको अब केही अलिकति साधारण केही सामग्रीहरू बोकेर हिँड्दाखेरि नै 8-10 किलो बोक्दाखेरि नै तपाईँको हातलाई चाहिँ असर गर्छ, बोक्नु नसक्ने स्थिति हुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँहरूलाई गाह्रो पर्न सक्छ। किनकि यहाँ निर्वाचन प्रहरी भनेको जुन प्रहरीको जस्तै नै हो, लगभग प्रहरीको जवान सरह भन्ने शब्द तपाईँहरूले सुन्नु नै भएको छ। प्रहरीको जवान सरह चाहिँ तलब पाउने हुनाले गर्दाखेरि त्यही जवान सरहकै काम लगभग पर्न जान्छ, जवान सरह नै काम पर्न जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले विचार गर्नुहोला त्यस विषयमा पनि। तपाईँहरूसँग यदि राष्ट्रिय परिचय पत्र छैन भने राष्ट्रिय परिचय पत्र यसमा भन्न त भनेको छैन, माग्न सक्ने सम्भावना कुराहरू पनि थियो, तर यसमा राष्ट्रिय परिचय पत्र चाहिँ भनेको छैन, नेपाली नागरिक हुनुपर्ने भनेको छ। र विभिन्न कुराहरू चाहिँ मैले हिजोको भिडियोमा तपाईँहरूलाई देखाइसकेको छु। तपाईँहरूले नेपाल प्रहरी भ्याकेन्सीमा चाहिँ तपाईँहरू गएर त्यहाँ पनि हेर्न सक्नुहुन्छ के के कुराहरू मागिएको छ भन्ने कुरा। त्यसै गरी मैले बनाएको भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ के के मागेको छ भनेर मैले त्यसमा देखाएको पनि छु, तपाईँहरूलाई प्रष्ट रूपमा तपाईँहरूलाई भ्याकेन्सीमै देखाएको छु, विज्ञापनमा देखाएको छु। त्यस कारणले गर्दा तपाईँहरूले त्यसमा पनि चेक गर्न सक्नुहुनेछ। साथै तपाईँहरूले ढुक्क साथ तपाईँहरू चाहिँ यदि नेपाली नागरिक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यसमा दरखास्त दिन सक्नुहुन्छ। दरखास्त दिने टाइम तपाईँहरूलाई आज 25 गतेबाट पुस 25 गतेबाट माघ 1 गतेसम्म रहेको छ र त्यस टाइममा चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ। त्यस्तै गरी अब के कस्तो सेवा सुविधाहरू छ भन्ने विषयमा मैले भिडियो बनाएको छु। त्यसै कारणले गर्दा मैले यो धेरै लम्बाइ चौडाइ कुरा गरिरहनु पर्ने आवश्यकता भन्दा छैन। त्यस कारणले गर्दा आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जताततै कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूलाई जानकारी, अरू अन्य जानकारीहरू पनि तपाईँहरूलाई बिचबिचमा लिएर नै रहनेछु। त्यस कारणले गर्दा यो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।